चाहिँ अहिले तारकेश्वर महादेव भन्ने ठाउँमा जाँदैछौँ र बाटोको अवस्था यस्तो छ।
तलबाट गर्नु बाटै त हो यार यो।
अरू बाटै छैन नि। गर्मी छ र हामी हिँड्दैछौँ अहिले तारकेश्वर महादेवको दर्शन गर्न।
बाटो हो र यार।
वरिपरि जङ्गल र स्वच्छ हावा, रमाइलो छ। बाटो चाहिँ अलिक अप्ठ्यारो भएको कारणले
यहाँबाट कता
बाटो कता छ त? अब हामी बाटो खोज्दैछौँ। माथि लाग्ने बाटो छ त।
हुनु पऱ्यो, माथि लाग्ने बाटो हुनु पऱ्यो त हो।
हुन चाहिँ रहेछ बाटो चाहिँ यस्तो। अब कता? ऊ त्यो कालो बस।
के बाटो त हो यार।
भिडियोमा चाहिँ हामीले सिडी नै सिडी देखेको थियौँ, तर यहाँ आएर अहिले हामी गुगल म्याप मार्फत आउँदाखेरि बाइक एक ठाउँमा राख्ने र त्यसपछि हाइकिङ ट्रायल छ भनेर देखाएको थियो। यहाँ हाम्रो म्यान भर्सेस वाइल्ड चलिरहेछ। कठिनाइपूर्व यात्रा गर्दै हुनुहुन्छ हाम्रो नवीन सर र म पनि उहाँको पछि पछि उहाँको पदयात्रामा अघि बढ्दैछु। बाटो यस्तो छ। जङ्गलको बाटो,
त्यो बाटो त हुनु यार, बाटो हो र भनेर
प्रयास जारी छ। हामी यही बाटो हो कि होइन भनेर अझ पनि कन्फ्युजै छौँ। गुगलले यहाँबाटै मासतिर लाग्ने भनेर देखाएको थियो ट्रायल चाहिँ, तर गन्तव्यमा पुगिन्छ कि पुगिन्न भन्ने अझ पनि हामी डाउटमै छौँ।
यहाँ कता हो?
यहाँबाट माथि हो कि तल हो।
त्यहाँको बाटो थियो।
भिडियो चाहिँ एकदम दामी आएको छ। दुःख पनि राम्रै गरेका छौँ र प्रयास पनि जारी छ। यहाँ हेर्न सक्नुहुन्छ कुरोले घेरी अथवा त काँडाले नै खोज्दैछ।
यो हामी त्यही बाटो आइसक्यौँ।
त्यहाँबाट उक्लिने ठाउँ आयो, उक्लिनु हुने चाहिँ अथवा त खोज्नु खोज्यो कुरोले।
सजाउँ है संसार, सुख दुःख बाँटौँ है मिलेर।
बाटो
बाटो त त्यही हो। आइयो गुगलमा त सजिलो यसो खनक्क कपवाला बाटो देखाएको थियो यार। अहिले यहाँ कुरै कुरो झाडी झाडी
यहाँबाट
अप्ठ्यारो बाटो। अब यहाँबाट मासतिर हो कि भन्ने अन्दाज छ, हेरौँ गन्तव्यमा पुगिन्छ कि पुगिँदैन। कठिनाइपूर्व यात्रा चाहिँ हामी गरिरहेछौँ, सङ्घर्ष हाम्रो जारी छ, गन्तव्यमा चाहिँ पुग्नु पर्यो भन्ने।
फर्किँदा यो बाटो हुँदैन फेरि। फर्किँदा त लड्छ, फर्किँदा चाहिँ बाइकवाला बाटो आउनुपर्छ।
ओहो ओहो, म नै दुईचोटि चिप्लिसकेँ, जुत्ता पनि चिप्लो चिप्लो छ। यसो हेर्दाखेरि हो
अहिले चाहिँ बाटो भेट्यो जस्तो लाग्यो, अहिले चाहिँ बाटो भेट्यो कि जस्तो लाग्यो,
र भेट्यो,
हो कि जस्तो लाग्यो। अनि बाटोहरू सबै चलेर
सल्लाह र पत्करले चिप्लो भएको छ बाटो चाहिँ।
यहाँ लट्ठिएको यार।
यता राइट चाहिँ लाग्ने, राइट। म्यान भर्सेस वाइल्डमा चिप्लो छ, यताबाट आउँछु।
यहाँबाट कता हो?
ए अब फेरि माथि उकालो होला, यतै होला। होइन यो बाटो त होइन क्या, जङ्गलै जङ्गल चढ्यो।
होइन है, यो त होइन जस्तो लाग्छ नि।
हामी पुग्नुपर्ने हो त्यो डाँडो जस्तो लाग्छ, हामी यतै यतै चढ्यौँ, उतातिर जस्तो लाग्छ,
त्यताबाट कता जान्छ?
बाटो देखेन। हावा चल्यो फेरि।
गुगल म्याप हेर्दाखेरि के भन्छ?
यस्तो कठिनाइपूर्व यात्रा गरेरै हो, गाह्रो छ। एकछिन नवीन सरलाई भिडियो खिच्न दिन्छु म।
एकछिन एकछिन मलाई बाटो पत्ता लगाउन। बाटो त बाटै हो, तँलाई के लाग्छ?
बाटो चाहिँ बाटै हो नवीन सर, यो पत्कर स्याउला सोर्ने बाटो हो कि त्यतै जाने बाटो हो, म कन्फ्युजमा छु यार।
ठिक हो, अहिले यस्तै ठिक भयो, चढ्नै गाह्रो भएको दुई ठिक भयो क्या, यस्तो चढ्नै गाह्रो भएको।
ठिकै छ। यस्तो कठिनाइपूर्व यात्रा यसो
यहाँबाट कता हो?
हाम्रो भ्युवरहरूलाई पनि देखाउनु पर्यो।
माथि
माथि नै होला यार, साइड जाने बाटो छैन जस्तो लाग्छ। नवीन सर यता साइड साइड जाने बाटो होला त, ट्राई गर्ने
कहाँ हो?
यता र।
जाउँ त, यो ढुङ्गा भएको हिसाबले त हुनुपर्ने हो।
ए हुनसक्छ है, परेछ ढुङ्गाको पर्खाल चाहिँ रहेछ। कता हो त? उतै होला।
यो कता हो?
खोल्सो छ कि के छ?
त्यही थियो। यही बाटो झर्नु त जे होला होला
यतै होला, यतै झर्दैन के बल्ल बल्ल माथि गएर के गर्नु,
कि यही हो?
यो त होइन यार, माथि जान्छ यता र
हामी जानु पऱ्यो माथि त होला नि।
साइड जानु पऱ्यो, गुगलको म्यापतिर चाहिँ जानु पऱ्यो।
मलाई अर्को अप्सन छँदै थिएन कि।
त्यो फुच्चे भाइले घुमाइदियो क्या हामीलाई।
त्यो पनि टल्ल पऱ्यो हेर्ने हिसाबले हेराइछ, त्यसलाई थाहा छैन जस्तो लागेको छ म।
तर बाटो अलिक सहज चाहिँ सहज भयो।
हामी फर्किरहेको छौँ गइरहेको छौँ भन्ने मात्रै कुरा हो क्या। मेरो विचार फर्किरहेको छौँ।
यस्तो छ बाटो यहाँ। नखाएको लामखुट्टे किराहरू छिरिरहेछ। आयो गोर्खाली।
अन्त ओर्लिने कता आएर पनि थाहा भइसक्यो यार, बोल्न आउनु त्यहाँबाट गएर माथितिर हो कि तलतिर
ओ सोझै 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 सोझै।
हो? कि फर्केर त्यहीँ पुग्नु पऱ्यो होइन, त्यो भने आनन्द हुन्छ। अर्को बाटो जानु पाइयो।
फर्केर त्यतैतिर पुग्यो भने त बाइकवाला बाटो गइहालिन्छ नि।
त्यही हो। तर यो त बाटै हो कि क्या,
यो अलिक सहज छ क्या बाटो। अघि हामी हिँडेको प्योर जङ्गलको, यो भनेको अलिक मान्छे आवत जावत गर्ने बाटो जस्तो छ।
त्यो त कहाँ ठाउँ त पुगेको क्या, कहाँ लाग्छ हामी ओह्रालो झर्दैछौँ, उता चाहिँ जानुपर्छ यार, होइन?
यो त कमलको भन्दा खतरा बाटो हो यार। कमलकोमा त सजिलो थियो,
कमलकोमा बाटो त यहाँ त बाटै थाहा छैन कुन बाटो हो। हामी त्यो होइन बाइक राखेको ठाउँतिर पुग्छौँ जस्तो लागेको छैन।
त्यो त अलिक पुगिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यता माथितिर कि तलतिर?
तल यता त
अहिले चाहिँ हामी बाटो आएको जस्तो लाग्यो। यो बाटो त फर्किन सकिन्न, लडिन्छ। माथितिर जस्तो लाग्यो है, माथितिर जस्तो लाग्यो।
सोझो बाटो छ त छैन नि होइन। बरु यसो काफलको बोट भेटेर यसो काफल भए पनि मजा आउँथ्यो, यत्रो दुःख गरेको।
अब फर्किने नि कताबाट थाहा छैन यार, अहिलेको ठाउँमा जाउँ भने पनि थाहा छैन। अब त त्यो पाला कता त यार,
पल्लो डाँडा आइसक्यो,
तलतिर आयो,
तलतिर लाग्यो।
किनभने त्यहाँ पुग्यो भने आनन्द हुन्छ यार। बाटै पत्ता छैन, यस्तो पत्ता छैन यार यहाँ।
काका
लड्छ लड्छ मोबाइलमा सुन्दैछु म।
अब बरु खोल्छ खोल्छ झर्दियो भोलि।
त्यही हो अब
बरु बाइक भएको ठाउँमा पुगौँ यार,
पत्तो पत्तो ठाउँमा मलाई जङ्गल कहाँ हो कहाँ हो,
कहाँ पुगिन्छ पुगिन्छ, हामी त बेलुकासम्म जङ्गल घुमेर बसिन्छ त्यसो भए।
एउटै गोलामा घुमाए घुमाएछ, तलतिर लाग्यो।
हुन्छ हुन्छ हुन्छ।
के हो के यार, डर डर पो छ यार।
बाँसको ऊ जस्तो छ, कस्तो दलदल जस्तो रहेछ।
मोबाइलमा मोबाइल बगलमा हालेर हुन्छ क्या।
कहाँ घोच्यो घोच्यो,
होइन त, यो हो नि त बाटो यार।
तर यो पनि अलि माथि गएपछि त्यस्तै हो कि
यो त छैन होला त्यस्तो राख्नु बाटो यार। त्यो बाटो फर्केर चाहिँ यो बाटो आउन सकिँदैन।
चिप्लिन्छ।
कहाँ कहाँ के के हिँडेर बल्ल सही बाटो आइयो।
हल्का फुल्का चोट लागेको अवस्था। अब किधर हे बाटो, कस्तो चिप्लिरहेको छ यार खुट्टा। धन्न त चप्पल लाएर हिँडिरहेको छ यार,
मेरो त चिप्ला चिप्ला
म जुत्ता लाएर हिँड्नु सकेको छैन।
त्यो भाइले बाटो थाहा रहेछ क्या, त्यतिखेर त्यसले सही भनिदिएको है, यतिको दुःख पाइँदैन थियो क्या।
हो
सायद उकालो उकालो उक्लिनु पर्छ त्यहाँबाट, हामी त्यसो बाटो आयो क्या उकालो। यो होइन बाटो
हो,
पुग्ने चाहिँ पुगिन्छ, कहाँ पुगिन्छ भन्ने कुरा।
बाटो चाहिँ बाटै हो। अब एकछिन रेस्ट गर्नु होइन नमिन्छ, धेरै हिँड्यो। मान्छेहरू बसेर
चिप्लाहरू सही सही पुगिन्छ।
अलिकति फ्री ग्राउन्डमा आइयो, पसिनाले पनि भिजियो।
यी पानीको बोतल सोतल बिस्कुट छ, यही हो क्या जाने बाटो।
कठिनाइपूर्व यात्रा। हामी थके मार्दैछौँ दुई भाइ।
एकछिन आफ गर्दै
ल
कस्तो रातो आयो क्या है।
दामी।
लेखाउने हो यो। बाटो आयो नवीन सर, बाटो आयो आयो आयो।
आयो यहाँबाट चाहिँ कता भन्ने कुरा हो,
अब तलतिर हुनुपर्छ मेरो विचारमा। अब चाहिँ म्यापले काम गर्ला नि त।
तलतिर हो र
हामी चाहिँ अहिले तारकेश्वर मन्दिरको सिँढी चढ्ने बाटोमा आइपुग्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ गुर्जु भन्ज्याङ जाने सडक रहेछ। तपाईँ अहिले शिवपुरी निकुञ्जमा हुनुहुन्छ, प्रवेश निषेध भनेको छ। तर हामी जङ्गलै जङ्गलको दुःखपूर्ण यात्रा गरेर आयौँ। शौचालय यो भयो र यहाँ माथि मन्दिर जाने ट्रायल भयो। र यहाँ चाहिँ तारकेश्वर धामको एक परिचय दिएको रहेछ। काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा पर्ने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र सुरम्य वातावरणमा रहेको महत्त्वपूर्ण तीर्थस्थलको रूपमा तारकेश्वर मन्दिर रहेको छ। ऐतिहासिक पाँचमाने र जितपुर फेदीबाट अल्ले ब्यारेक हुँदै पुग्न सकिने तारकेश्वर महादेव मन्दिरमा शिवरात्रि, जनै पूर्णिमा र नयाँ वर्षका दिन ठुलो मेला लाग्दछ। प्राकृतिक सौन्दर्यको खानी समेत मानिने शिवपुरी पर्वतमालाको काखमा रहेको तारकेश्वर महादेव मन्दिर हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थ हो।
के मुखमा ऊ यस्तै ढुङ्गा बनायो क्या अस्ति, यस्तै बनाएर बस्यो विजेन्द्रमा त।
ए ल यहाँ
विजेन्द्र चाहिँ खतरा बनाउन लागेको थियो तर बनेन, बनाएर चाहिँ खतरै हुन्छ यस्तो।
चाहिँ यस्तो जङ्गलको राम्रो आनन्दको वातावरण छ। र नवीन सरले अघि हाम्रो दुःखपूर्ण यात्रा र कष्टपूर्ण यात्रामा एउटा लालीगुराँस टिप्नु भएको थियो। यहाँ चाहिँ हाम्रो नन्दी महाराजहरू बस्नुभएको छ। माथि प्रवेशद्वारमा शिवजीको मूर्ति रहेको छ र हामी अहिले ट्रायल्स सिँढी चढ्दैछौँ। आजको यो कष्टपूर्ण यात्राबाट हामीले एउटा एडभेन्चर, थ्रिल र म्यान भर्सेस वाइल्ड जस्ता कामहरूको आनन्द लिने मौका पाएका छौँ। राम सीताराम सीताराम, जय तारकेश्वर महादेव की जय। नन्दी नवीन सर यता आउनुहोस्।
किन
तारकेश्वर महादेव सिँढी उक्लिने बित्तिकै यहाँ तारकेश्वर कुण्ड रहेको छ। यहाँ चाहिँ यस्तो राम्रो नागराजाको प्रतिमा बनिएको छ। आहा ल, यसकै खाँचो थियो, यही भेटियो। यहाँ शिवलिङ्गहरू रहेका छन्। ल नवीन सर, दुःखपूर्ण यात्रापछि पानी पाएका छौँ हामीले।
जय सिया रामचन्द्र की। ओम नमो पार्वती। ठ्याक्क मिलेको। ओम नमो पार्वती पते, हर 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 महादेव। जय श्री गणेशाय नमो नमः। नन्दी महाराज की जय। ओम नमः शिवाय, ओम नमः शिवाय।
सदाशिव, हर हर महादेव शम्भो, हर हर महादेव। तारकेश्वर बुढा महादेव, माता सतीदेवीको दाहिना तिघ्रा पतन भएको स्थल।
ए त्यो पो हो। यहीँ भेट्नु पर्ने
कहाँ ओम गरेको छ भनेर चाहिँ ए माता सतीदेवीको दाहिने तिघ्रा पतन भएको स्थान भनेर प्राचीन सत्ययुगकालीन गुफा मन्दिर रहेको छ यो तारकेश्वर बुढा महादेव भन्ने चाहिँ।
बाजा होला।
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हनुमानजीको मूर्ति छ, शिवजीको शिवलिङ्ग भयो, गणेशजीको भयो, माताको पनि रहेको छ। गल्ती भन्नुभएको छ, माफ गर्नुहुन्छ प्रभु। गल्ती भन्नु माफ गर्नुहुन्छ प्रभु। साबिक काली बाबाको आश्रम, हाल श्रीनाथ बाबाको आश्रम।
जय श्री तारकेश्वर महादेव की जय, सम्पूर्ण भक्तजनको जय।
जय जय।
ल।
हस्, धन्यवाद।
यता गणेश स्थान हुन्छ पहिला त दर्शन गर्ने।
ए गणेश थान पऱ्यो,
ए म त उतै गएर गरिदिएँ।
केही फरक परेन, तपाईँलाई थाहा नभएपछि त होइन र।
पाइयो, थाहा नभएपछि पाइयो।
म त गणेशकै पूजा गर्नु पऱ्यो नि, आशीर्वाद पाएँ।
आशीर्वाद पाउनु पर्यो।
ओम गङ्गणपतये नमः।
गरियो।
चिसो रहेछ हजुर।
म जान्छु।
ओम गङ्गणपतये नमः। ओम नमः शिवाय। शम्भो सदाशिव शम्भो, हर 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 महादेव। जय बजरङ्गबली हनुमान की जय। ओए ओए पिट्छ नि त्यसले, पिट्छ।
त्यही भएर त साइड लगाएर आउनु पऱ्यो नि।
ल अब यहाँ बसेर मेरो खिच
मेरो त नखिचाए पनि हुन्थ्यो त।
खिच्छ। ओम गणपतये नमः, ओम गणपतये नमः, ओम गणपतये नमः, ओम गणपतये नमः, ओम गणपतये, ओम गणपतये नमः। जय नन्दी महाराज की जय। जय शिव शम्भो भोलेनाथ शम्भो सदाशिव। गरम गरम।
जय शम्भो।
जय शम्भो, जय भोलेनाथ।
सफा छ मन्दिर?
सफा छ,
सफा छ है।
एकदम राम्रो।
ल, हनुमानले चाहिँ तपाईँहरूले केही खानेकुरा ल्याउनु भएको छ कि भनेर हेरेको छ है।
केही त ल्याएन
त्यसले हेरेको थियो।
अहिले, झन्डै मलाई झन्डिन आएन।
जय शम्भो, जय भोलेनाथ।
हजुर, यो त्यो बाल्टिनमा पानी छ, बाल्टिनमा पानी हालेर ल्याइदिन्छु।
त्यो अहिलेको धारो। जय बजरङ्गबली हनुमान की जय।
अनि त्यो उसमा भित्तामा त्यो बाल्टिनी थाप्दै बस्यो होला है।
शम्भो सदाशिव।
अर्को त्यो बाल्टिनी ल्याए नि हुन्छ।
प्रवेश निषेध भनेको छ त्यहाँ।
त्यो पछाडि बाँस झन्डिन आएको थिएँ,
श्री कृष्णको
त्यहाँबाट एउटा झुलो बनाउनु मन छ मलाई।
हिँड्न त, तर त्यहाँबाट बाहिर निस्केर भिडियो खिच्यो भने कस्तो दामी आउँथ्यो होला है।
अहिले तल झरेपछि गरौँला,
कता हो?
यता होला यता। कृष्ण गोविन्द हरे मुरारी
टक्क त्यहाँ गुफामा टक्क बाहिर निस्केर बनाउनु पर्ने हो।
नाथ नारायण वासुदेव राधे कृष्ण कृष्ण राधे राधे कृष्ण कृष्ण शम्भो सदाशिव शम्भो हरे हरे।
त्यो जान लाग्यो दिँदै थिएन।
बजरंग बली हनुमान की जय।
धवलेश्वरमा चाहिँ के छ र त्यस्तो?
मन्दिर शिवजीको, धवलेश्वर शिवजीको मन्दिर। गुगलले म्यापै त्यस्तै देखाउँदो रहेछ,
45 मिनट भने अब तल फेरि 1 घन्टा लाग्ने छ बाटो थियो अनि
बाटै देखिँदैन अरे। अनि यहाँ गुफामा के छ?
के हुने थियो? के को गुफा भनेर भनेको चाहिँ सबै चिपिन्छ क्या। त्यो भएर मैले खाली खुट्टा हालेँ।
खाली खुट्टा नि कौगती लाग्दैन?
लाग्दैन मलाई त के हुनु, मान्छेलाई सक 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 लाग्दो रहेछ, मलाई त आनन्द लाग्छ।
म त काउकोती लाएर हिँड्नै सक्दिनँ।
म त कहिलेकाहीँ आफ्नो घरबाट अङ्कलको घर जानु पऱ्यो भने नि खाली खुट्टा गइदिन्छु।
रुख चढ्दा त जुत्ता लाउँछु भनेपछि
रमाइलो।
काउकोती लाएर भुसुना भुसुना। शम्भो सदाशिव। तारकेश्वर महादेवले समस्त भक्तजनको रक्षा गरून्, उद्धार गरून्, दुःख हरुन्, कष्ट हरुन्, दरिद्र हरुन्, सुख शान्ति समृद्धि सबैलाई प्रदान गरून्। भगवानको श्रद्धा सेवा र भक्तिमा सदैव सबै भक्तजनको मन लागिरहोस्। जय शम्भो, जय तारकेश्वर महादेव की जय, जय भोलेनाथ, जय शम्भो, हर हर महादेव। लाली गुराँस नवीन सर, लाली गुराँस सुन्ने, लाली गुराँस
सकिने फेरि अहिले फर्किँदा गरौँ।
म भिडियोमा चाहिँ राख्छु है त।
हामीसँग यात्रामा एक जोडी जोडिनु भएको छ। उहाँहरू चाहिँ पछि पछि आउँदै हुनुहुन्छ खाली खुट्टा। यस्तो पत्करको बाटो चिप्लो छ। रेस्ट गर्ने कि नहुन्छ?
कस्तो
भुसुना त आइहाल्छ नि।
खोइ हामी पनि नयाँ हो।
कपनबाट।
थकेर आएको के रहेछ?
थकाइ त लागेको छैन, त्यहाँ मूलको पानी खाएछ, अलिक तागत आयो नि।
त्यहाँसम्म भएको केही भएको।
छैन अहिले त।
यो के कुरा पुग्छ हनुमान खानु भनेको त यत्रो बेर भएको यार।
कति मिनट भन्यो त्यो र?
हनुमान खान त के भनेको छ?
घन्टी सान्टी दिनु पर्दैन।
हामी त को भन्नु, कोही त गएको छैन होला मभन्दा अगाडि उहाँहरू हो।
जाउँ जाउँ। चिप्लिन्छ यार।
कहाँ हो यार बाबा?
We think so. We think so. उकाली ओह्राली गर्दै
कस्तो पुग्छ यार, होस्नु कसरी?
अहिले ओर्लिँदा मजा आउँछ। चिप्लिँदै ओर्लिनुपर्छ।
यार भुसुना कानतिर आएर।
के सल्लाहको त्यसलाई ला के अरे यार्सा भनेर पनि बेचिदिन्छ कि क्या यार, उस्तै उस्तै देखिँदो रहेछ है। मुटुले ढुक ढुक गर्यो, हार्टबिट लास्ट फास्ट भयो। Oh brother, do you think you are in the right way? Ah, hey, hey, la la, ho ho, hey hey, ah, ho ho, कडा परिश्रम, चिप्लो चिप्लो बाटो हिँड्दैछौँ हामी गन्तव्य पुग्ने आशमा। बाटो छ अप्ठ्यारो र चिप्लो।
त्यही पनि अडिग छ यो गोर्खाली छोरो नेपाली अरू माझमा। गोर्खालीको छोरो म, गोर्खे मेरो नाम, आइ लाग्ने शत्रुको म गर्छु काम त नाम। इतिहास पल्टाएर या पुर्खालाई सोध, छु संसारलाई। आँखै ताक्छ अरे भुसुनाले त, आँखा ताकेर हैरान गरे। अहिलेसम्म आयो है, अब चाहिँ आइपुग्यो कि के हो? एकछिन रेस्ट गर्नु पर्ला यार। उयोसम्म कटौँ अनि रेस्ट हानौँ।
कहाँ हो अर्को कति थियो?
आइपुगेको छैन अझै। ठाउँ ठाउँमा यहाँ जाने बाटो भनेर चाहिँ राख्नुपर्ने हो क्या। जङ्गलमा मान्छे कहाँ पुग्छ पुग्छ नि यार। अघि एउटा जङ्गल हरायो, अहिले अर्को जङ्गल हराउँदैछौँ हामी। यहाँ चौतारा रहेछ, चौतारा। नवीन सर, अब फेरि अर्को उकालो आएछ, let's trek back. ए एकचोटि हेर त कस्तो दामी फोटो आउँदो रहेछ।
म फोटो
त्यो भिडियोमै यहाँ थिच्दै ल, खिची खिच्छु।
ल जाउँ जा। भुसुनाले के गर्ने त्यहाँ
गर्ने त देखाएको छैन नि।
छैन।
ल
मेरो हान्छ त्यसलाई जुत चप्पल ननिकाल है म।
ओके छ ब्रो, ओके छ। यस्तो दामी निकालिदिन्छु कि।
ए यार सिधा खिच्न नाटकै धेरै गर्छु।
फोटोग्राफी सिक्दैछु नि त म नवीन सर।
भुसुनाले कानमा मुखमा छिरिसक्यो यार।
ल पोज अब भयो है, ल भयो।
भुसुना यहाँ कानमा मुखमा आँखा तिनतिर।
शम्भो हर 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 महादेव। चिप्ल्यो चिप्ल्यो चिप्ल्यो, चिप्लिँदै चिप्लिँदै हिँडियो, गन्तव्यमा अघि नै पुगियो। बाटो चाहिँ यस्तो पत्करको बाटो, चिप्लिँदै चिप्लिँदै हिँडियो आज। ओइ है चिल्यो, रमाइलो भयो जे होस् यार, मुड फ्रेस भयो। ओहो
यहाँ सुतेर बसिरहेको छ होइन, त्यहाँ अलिकति तल पानी टाइम छ क्या, त्यहाँबाट गडबड भएर आइरहेको छ, गएको।
अँ यहाँ सुतिरहेको छ। अच्युतम केशवम। नवीन पक्छ यहाँ मेक my video bro.
के को भिडियो?
ऊ यो टिप्छु।
बाँदर उक्लिँदैछ, लालीगुराँसको रूपमा बाँदर उक्लिँदैछ। हेर्नुहोस् सक्सेस हुन्छ कि हुँदैन।
I am not a bother.
ए धेरै माथि नजाऊ, धेरै माथि नजा। आइज है, के हो फ्याक्ट्री नै खोल्न लाग्छ क्या?
यो औषधि हुन्छ क्या नवीन सर।
भयो भयो, धेरै पर नजा, हाँगा पातलो छ, आइज।
यो माथि चाहिँ नजाउँ,
सकिन्न,
अलि मोटो रुख
तल भेटेला नि त। ए हुँदैन, ए हुँदैन, ओर्ली है ओर्ली यार, माथि भन्दा छैन क्या ओइ। आइज तल तल अर्को रुख भेटिहाल्छ नि।
रिस्क नलिउँ,
अँ तल तल अरू भेटिन्छ टन्ने। बाँदरले आफ्नो फलफुल रेडी गरेर झरेका छन् तल। आउनुहोस्, पुच्छर कता लुकाउनु भयो हजुरले?
त्यो जन्मजातै लुकेर आएको।
ए ल, तिनवटा उहाँले बटुल बाटुल गर्नुभएको छ।
कस्तो कालो आउँदो रहेछ। स्वच्छ निकुञ्ज, सुरक्षित प्रकृति, फोहोर सही ठाउँमा राखौँ।
तारकेश्वर भ्यू पोइन्ट। हाम्रो बाइक उयो रुखले छोकेछ। जङ्गलै जङ्गलको बिचमा मस्त ठाउँ छ हाइकिङलाई चाहिँ, तर सही ट्रायलमा चाहिँ आउनुपर्छ, नभए हाम्रो जस्तो दुःख पाइन्छ। तर मनोरञ्जनको हिसाबले चाहिँ हामीले जतिको मनोरञ्जन कसैले गरेन होला। बचपनको यादहरू ताजा भए, सल्ला र पत्करमा चिप्लिएर। ल घनघोर अँध्यारोमा गुफा जस्तो जङ्गल आयो, गुफा जस्तो जङ्गल। नभए एकचोटि यता हेर्दा कस्तो दामी आउँदो रहेछ। ल ल एकचोटि हेर्न है, झन् दामी निकालिदिन्छु भनिरहेको छु। ल तारकेश्वरमा हाइकिङ फन चाहिँ दामी नै भयो हाम्रो, थ्रिल एक्सपिरियन्स पनि दामी भयो, एडभेन्चरस हाइकिङ भयो, रिफ्रेसमेन्ट चाहिँ एकदमै दामी बब्बाल भयो है, बब्बाल। यस काठमाडौँको धुलो धुवाँ प्रदूषणबाट टाढा यो हाइकिङ ट्रायलमा चाहिँ रिफ्रेसमेन्ट चाहिँ गजबकै हुँदो रहेछ है। काठमाडौँबाट नजिक 14 किलोमिटर र त्यसपछि हाइकिङ लगभग पौने घन्टा नै भनौँ। मजा चाहिँ दामी छ। तपाईँहरू पनि यसो मनोरञ्जन चाहनुहुन्छ, हाइकिङ एक्सपिरियन्स चाहनुहुन्छ र जङ्गलको वातावरणमा आनन्द लिन चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु चाहिँ दामी हुन्छ ल।
निधारको टिका जस्तै राष्ट्रको शान, राष्ट्रिय निकुञ्ज हाम्रो पहिचान। वाह वाह वाह। लाली गुराँसको फुल। सैनिक इलाका आएछ नि त। पानी छ कि अगाडि के होला? ए
यो हेरी त्यही बाटोतिर छ होइन।
त्यो बाटो भए जसरी नि त्यो देखिन्थ्यो नि त, बाइकवाला ठाउँ देखिसकेपछि त्यहाँ जान जहाँबाट पनि प्रयास गरिन्थ्यो नि त। अब यो चाहिँ कहाँ पुग्छ र त्यहाँबाट कति हिँड्नुपर्ने भन्ने कुरो। ठिकै छ, आजको हाम्रो गन्तव्य दामी भयो ल। ऐसेलु टिप्दैछौँ हामी, टिप्दै ऐसेलु टिप्दैछौँ।
अब त उकालो नउकाल्नु पर्ला भनेको उकालो
ऐसेलुको बोटैमा ऐसेलु पाकेछ, पाकेको ऐसेलु देखेर यो मन मेरो लोभिएछ। बाटो छ अप्ठ्यारो, पक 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 त्यसरी पप्प नखा, भित्र हेर भित्र भने पानी त परेको छ नि, किरा हुँदैन।
ए
ल ऐसेलु, ऐसेलुको बोटैमा
दिनु होला, अरू सकिन्न,
म ल्याउँछु है त।
दिनु होला ल। त्यो यता बस्छ।
धन्न अर्कै बोट पनि तल रहेछ र काँडाले चाहिँ नबिच्ने भयो।
यतापट्टिको 4-5वटा हो, त्यसपछि त छैन।
अब बिग्नु थाल्यो हौ ऐसेलुले। यहाँबाट माथिबाट भ्याउँछ, यहाँबाट भ्याउँछ होला।
अँ त्यही दुइटा बोट हो, हाँगा हो, त्यसपछि छैन।
हल्का फुल्का ऐसेलु टिपेपछि काँडाले च्यास्स चुस्स त हुनु पऱ्यो। मिठो खानालाई अलिअलि दुःख गर्नु पऱ्यो।
त्यतातिर देखाएको छु मैले, त्यहाँबाट देखिन्छ त्यतातिर छैन है।
छैन छैन, त्यता छैन, त्यति हो।
Let's go.